हेलो एभ्रिवन, नमस्ते। म जेसिडी एचआर कन्सल्टेन्सी दुबईबाट। आज मसँग हुनुहुन्छ मिस्टर मिलन भट्टराई। उहाँ चाहिँ नेपालबाट बिलङ गर्नुहुन्छ र उहाँले चाहिँ ग्रिसको लागि लङ टर्मको लागि भिजा एप्लाई गर्नुभएको थियो र उहाँले चाहिँ वेटर पोजिसनमा एप्लाई गर्नुभएको थियो र उहाँको चाहिँ ग्रिसको भिजा लागेर आइसकेको छ र म उहाँको भिजा देखाउन गइरहेको छु। उहाँको चाहिँ ग्रिसको भिजा। भाइ, हजुरलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन जेसिडीको तर्फबाट।
Thank you so much दिदी।
अनि हजुरको जर्नी अहिलेसम्मको कस्तो थियो त जेसिडीसँगको?
Thank you so much दिदी, एकदम खुसी लाग्यो, फाइनल्ली भिजा पाइयो लङ टाइम पछि।
अनि हजुरको कस्तो भयो अहिलेसम्मको, कहाँ कहाँ एप्लाई गरेको थियो, पहिला गर्नुभयो, त्यो सबै कुरा भनिदिनुहोस् न।
हजुर, मैले चाहिँ 2022मा माल्टा एप्लाई गरेको, त्यहाँ केही इस्यु भएर बिग्रियो। फेरि क्रोएसिया एप्लाई गरियो, त्यहाँ पनि अलिकति प्रब्लम भयो र अनि दिदीले ग्रिसको लागि एप्लाई गरिदिनु भएको थियो। म चाहिँ ट्रस्ट गरेर जिसिटीलाई कुरेर बसिरहेको थिएँ, जिसिटीले एक दिन मलाई युरोप पठाउँछ भनेर। फाइनल्ली आज त्यो दिन आएको छ, एकदमै खुसी छु म चाहिँ। Thank you so.
Thank you so much. 2022देखि start गर्नुभएको थियो, 2025मा गएर सक्सेस भयो, धेरै खुसी हुनुहुन्छ है।
हजुर हजुर, धेरै एकदमै खुसी छु finally. Thank you so much हजुरलाई अनि जिसिटी टिमलाई पनि।
Thank you so much. अनि हाम्रो भ्युवर्सले के भन्नुहुन्छ त हजुरले?
म जिसिटीमा आउनु होला, कोही युरोप एप्लाई गर्न चाहनुहुन्छ भने जिसिटी चाहिँ एउटा ट्रस्ट गर्न सकिने कम्पनी हो। मलाई थाहा थियो मेरो केही इस्युले मेरो पहिले बिग्रियो, तर ढिलो चाँडो जिसिटीले मलाई युरोप पुर्याउँछ भनेर म ढुक्क थिएँ। त्यही भएर फाइनल्ली भिजा पाइयो। नेपालदेखि दुबई जिम्मेवारी पुरा गर्न आएको छोरो अब सपना पुरा गर्न युरोप जाँदैछ, त्यो सपना जिसिटीले पुरा गरिदियो। Thank you so much सबैजनालाई।
Thank you so much है। हजुरले पनि यति धेरै विश्वास गरिदिनु भयो, वेट गर्नुभयो अनि लास्टमा गएर भिजा लाग्यो, त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन भाइ।
Thank you so much.
Guys, यदि हजुरहरू पनि युरोप कन्ट्री अथवा सेङ्जन कन्ट्री जान चाहनुहुन्छ भने प्लिज टाइम वेस्ट नगरी हाम्रो दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, अदरवाइज हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुन्छ। Thank you.